हेलो ए नमस्ते, तपाईँलाई होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँ अगाडि कस्तो मजाको नयाँ ब्रान्ड प्लेन्जर ग्लासले निकालेको केयर भन्ने केस लिएर आएको छु। प्लेन्जर ग्लास भनेपछि हामीले नर्मली नेपालमा त सुनेका छैनौँ, किनभने यो युरोपियन ब्रान्ड हो। र हेर्नुहुन्छ भने यो ब्रान्डले योभन्दा पहिला केस चाहिँ बनाएको थिएन है। यो ब्रान्डले खालि के बनाउने गर्थ्यो भने माथिको टेम्पर ग्लास र क्यामेरालाई कभर गर्ने ग्लास चाहिँ बनाउने गर्दथ्यो, जुन चाहिँ एकदमै मजाको प्रोटेक्टिभमा तपाईँलाई गनिन आउँछ र एकदमै राम्रो क्वालिटीको पनि आउँछ। अब फेन्जर ग्लासले फेरि के बनाउन थालिसकेको छ, प्रोटेक्टिभ केस पनि बनाउन थालिसकेको छ। बजारमा तपाईँले देखिराख्नु भएको क्लियर केसहरूमा चाहिँ के छ, येलोइङ आउने क्रम चाहिँ एकदमै धेरै मात्रामा पाइराख्नु भएको थियो भने येलो आउने केस भनेको चाहिँ नर्मलै यसलाई मान्नुपर्छ, किनभने सिलिकोनको नेचर नै त्यस्तो हुन्छ। तर फेन्जर ग्लासले यस्तो फर्मुला पत्ता लगायो कि अब एटलिस्ट एक वर्ष भए पनि एन्टी येलोइङ ग्यारेन्टीका साथ उसले कभर बजारमा लिएर आयो। इन फ्युचरमा अब हामीले अरू ब्रान्डको पनि लिएर आउने नै छौँ भने अहिलेको लागि चाहिँ अब तपाईँको अगाडि म आइफोन 16 का केसहरूलाई अनबक्सिङ गरेर देखाउन गइरहेको छु। तपाईँले हेर्नुहुन्छ भने हामीसँग कमब्याक, स्टार, स्मोकी र किक स्ट्यान्ड गरेर चार किसिमका भेराइटीका केसहरू अब हामीले लिएर आइसकेको छौँ। यो पनि 16 सिरिजको सबै मोडलको लागि। र कमब्याकमा हेर्नुहुन्छ भने तपाईँले धेरैवटा कलर तपाईँले पाउनुहुन्छ। यहाँ हेर्नुहुन्छ भने मसँग छ छवटा कलरको तपाईँले कमब्याक कलर तपाईँले पाइरहनुहुन्छ। त्यस्तै हेर्नुहुन्छ भने स्टार लिडमा हेर्नुहुन्छ भने तपाईँले दुईवटा केस पनि लिएर आएको छु, जुन चाहिँ क्लियर केसमा व्हाइटको म्याक्सेप छ भने टिक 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 परेको स्टार जस्तै बल्ने किसिमको केस तपाईँले यसमा पाउनुहुन्छ। र स्मोकी भनेपछि तपाईँले आफ्नो फोनलाई अलिकति गोप्य तरिकाले राख्नु पऱ्यो, जुन कलर लाए पनि एउटै कलर देखिने बनाउन सक्नुहुन्छ। अर्को हामीसँग चाहिँ किक स्ट्यान्ड केस पनि छ, जुन चाहिँ कालो र सिल्भर कलरमा तपाईँले पाउनुहुन्छ। अब हामीसँग भएको यो छवटा कलर कस्तो छ म सबलाई अनबक्सिङ गर्दैछु। र पछाडिपट्टि यहाँ चट्ट पिल गरेपछि यहाँबाट हामीले केस निकाल्न सक्छौँ। र यहाँ हेर्नुहुन्छ भने मैले यहाँ 16को केसलाई अनबक्सिङ गरेको छु। वाउ, कस्तो क्लियर र दामी छ। र यसो हेर्दाखेरि तपाईँले यहाँ पिच कलर पनि तपाईँले पाउनुहुन्छ, म्याक्सेप सहितको तपाईँले पाउनुहुन्छ। त्यस्तै मेरो हातमा अब अर्को आएको छ 16 प्रोको लागि छ। 16 र 16 प्रोको लगभग केसको साइज चाहिँ उस्तै नै हुन्छ भने क्यामेराको स्टाइल चाहिँ अलिक फरक हो। र यो चाहिँ ब्लू कलरमा है, तपाईँले एकदमै हेर्नुहुन्छ भने। र अर्को मैले यहाँ खोल्दैछु, यो छ तपाईँको ग्रिन कलर। ग्रिन पनि हेर्नुहुन्छ भने मेरो हातमा छ, प्रो म्याक्सको लागि छ, ठुलो साइजको केस तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को मेरो हातमा ब्ल्याक कलर पनि छ, यो चाहिँ मैले 16 प्रो म्याक्सकै यहाँ युज गर्दैछु। र हेर्नुहुन्छ भने यहाँ क्लियरमा अर्को एज चाहिँ क्लियर थियो भने यसको एजमा चाहिँ ब्ल्याक तपाईँले पाउनुहुन्छ। अब त्यस्तै अर्को हेरौँ, यहाँनिर फेरि अर्को व्हाइट कलरमा र अगाडि छ, यसलाई म निकालिहालेँ। र यहाँ हेर्नुहुन्छ भने व्हाइट मजाको क्लियरका साथ व्हाइट तपाईँले पाइराख्नु भएको छ। र अर्को यहाँ हेर्नुहुन्छ मसँग अर्को क्लियरमै ब्ल्याक पनि तपाईँले पाउनुहुन्छ, जसलाई चाहिँ म 16 प्रो म्याक्सकै अनबक्सिङ गर्दैछु। र तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एउटा ब्ल्याकमा एज पनि ब्ल्याक भएको छ भने ब्ल्याकमा तपाईँलाई एज पनि क्लियर तपाईँले पाउनुहुन्छ। भनेपछि तपाईँले एउटा क्याटेगोरीमा तपाईँले छवटा कलरको भेराइटी तपाईँले पाइराख्नु भएको छ। र यो चाहिँ हाम्रो अर्बन कमब्याक डिजाइनमा तपाईँले पाउनुहुन्छ भने अर्को स्टार लिड भन्ने केस तपाईँले पाउनुहुन्छ। यसलाई पनि म अनबक्सिङ गरेर देखाइहाल्छु। र यो नर्मली हेर्नुहुन्छ भने यो अर्बन कमब्याक जस्तै नै हो, केसमा त केही पनि फरक छैन, तपाईँको सबै स्पेक चाहिँ एउटै हो भने यसमा चाहिँ के पाउनुहुन्छ भने अलिकति टिक टिक स्टार पनि तपाईँले यसमा पाउनुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने अर्को मैले यहाँ खोल्दैछु, यो चाहिँ प्रो म्याक्सको हो। प्रो म्याक्स हेर्नुहुन्छ भने चाहिँ प्रो प्लस र म्याक्स लगभग एउटै एउटै साइज नै हुन्छ भने तपाईँलाई क्यामेराको कटआउट चाहिँ अलिकति फरक तपाईँले पाउनुहुन्छ। र यो केस तपाईँले खालि यो ठुलो साइजको लागि मात्रै नभएर सानो साइज 16 र 16 प्रोको पनि तपाईँले पाउनुहुन्छ है। अब यसपछि आउँ स्मोकी कस्तो छ हेरिहालौँ। यहाँ हेर्नुहुन्छ भने यसलाई चट्ट अनबक्सिङ गरिदिइहालौँ टक्कसँगले। यहाँ हेर्नुहुन्छ भने स्मोकी अलिक डार्क डार्क टोन, यसमा पनि तपाईँले प्रो म्याक्सको पनि पाउनुहुन्छ। र म ठुलो साइजको पनि कस्तो हुन्छ देखाइहाल्छु। र यहाँ तपाईँले देखिहाल्नुभयो स्मोकी ब्ल्याक टोनको कलर, यो त गजब दामी लाग्यो मलाई। र यसमा हेर्नुहुन्छ भने स्मोकी पनि छ, प्लस तपाईँको म्याक्सेप पनि यसमा तपाईँले पाउनुहुन्छ। र अब आउँ यो केसमा सबैभन्दा इम्पोर्टेन्ट केस, तपाईँलाई म्याक्सेप तपाईँले पाउनुभयो, प्रोटेक्टिभ पनि पाउनुभयो, सबै कुरो भयो, तर तपाईँलाई स्ट्यान्ड पनि चाहिएको छ भने किक स्ट्यान्ड सहितको पनि केस हामी कहाँ आइसकेको छ। र यसलाई पनि अब अनबक्सिङ गरेर हेरौँ चट्टसँगले। यहाँ मैले निकालेँ, यहाँ हेर्नुहुन्छ भने ओह यो त कस्तो मजाको रहेछ। यो चाहिँ तपाईँ 16 प्लसको लागि हो भने त्यस्तै हेर्नुहुन्छ भने यहाँ 16 प्रो म्याक्सको लागि पनि म अनबक्सिङ गर्दैछु। र यहाँ हेर्नुहुन्छ भने अर्को पनि तपाईँले यहाँ पाउनुभयो। र केसको लगभग साइज उत्रै भए पनि कटर तपाईँले फरक पाउनुहुन्छ। र यसको मजाको फिचर अब देखाउन बाँकी छ, एकैछिन पर्खनु है। यो पनि म अनबक्सिङ गरिहाल्छु। र यति गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ कति धेरै केस मैले आज बट्टा च्वार च्वार पारिरहेको छु। यो चाहिँ तपाईँले ब्ल्याक कलरमा तपाईँले यहाँ पाइराख्नु भएको छ। र अर्को यहाँ हेर्नुहुन्छ भने तपाईँलाई अर्को पनि केस मैले तपाईँलाई देखाउँदैछु, यो पनि ठुलो साइजको छ। ए यो चाहिँ तपाईँ 16 प्रोको लागि हो भने यो चाहिँ 16को लागि हो। र हेर्नुहुन्छ भने ब्ल्याक कलरको छ। अब यसमा राम्रो फिचर भनेको चाहिँ यहाँनिर टक्कै यो छ। र यसलाई तपाईँ सरर घुमाउनु पनि सक्नुहुन्छ है जता। र तपाईँलाई अब कुन एङ्गल बराबरको तपाईँले चाहिँ यसरी हेर्नुपर्ने छ, अलिकति टिल्ट गर्नुपर्ने छ, सबै कुरा तपाईँले यसैबाट गर्न सक्नुहुन्छ। दामी भयो नि त। अब यति भएपछि यति मजा मजाका केसहरू चाहिँ अब पेन्जर ग्लासले चाहिँ केयर भनेर पनि बनाएको छ। र केयर नाम सुन्दाखेरि पनि मजाको छ, किनभने यसले सबै कुरालाई केयर गर्छ। तपाईँको यो 4.6 मिटर ड्रप टेस्टेड हो। साथै तपाईँले यसमा माथिपट्टि क्यामेराको बम्प पनि निकालेको छ, जसले गर्दाखेरि तपाईँले क्यामेरा प्रोटेक्सन पनि यसबाट राम्रो हुन्छ। र इन्टायर जति पनि केस छ तपाईँले सबै रिसाइकल मेटेरियलबाट बनाएको छ, जसले गर्दाखेरि यो ब्रान्डले इन्भाइरोमेन्टलाई पनि मजाले ध्यान दिएको छ। यो सबै केसहरूमा चाहिँ तपाईँले exactly same design same cutout तपाईँले पाउनुहुन्छ भने त्यस्तै हेर्नुहुन्छ भने तपाईँको यहाँनिर हेर्नुहुन्छ भने पावर अन अफ बटन स्विचलाई पनि प्रोटेक्सनै राखिदिएको छ, त्यस्तै भोल्युम अप डाउनलाई पनि प्रोटेक्सनै छ, त्यस्तै एक्सन बटनलाई पनि प्रोटेक्सनै छ भने यहाँ तपाईँले अहिले नयाँ क्यामेराको फिचरको लागि सबैमा तपाईँले कटआउट चाहिँ यहाँनिर पाउनुहुन्छ एकदम मजाको यहाँनिर। र यो फोनमा हाल्दा चाहिँ कस्तो हुन्छ, मैले प्रो म्याक्स निकालिसकेँ र मेरो प्रो म्याक्सलाई यहाँ टक्क हाल्न खोज्दैछु र हेर्नुहुन्छ भने वाउ क्या बब्बाल दामी, ल हेर्नुहोस् दामी भयो नि त। र यो केस लाएपछि चाहिँ मैले के फिल गरेँ भने हेर्दा केस मोटो भए पनि तपाईँले फोनमा लाउँदा चाहिँ स्लिम फिट नै तपाईँले यसमा पाउनुहुन्छ है। र सँगसँगै स्लिमका सँगसँगै तपाईँले प्रोटेक्सन पनि राम्रो पाउनुहुन्छ। र यो केसहरूमा हेर्नुहुन्छ भने तपाईँले सबै कुरो पर्फेक्टली मिलेको पाउनुहुन्छ भने यो फिल गर्दा पनि एकदमै स्मुथनेस पनि तपाईँले राम्रो पाउनुहुन्छ। र सबैभन्दा ढुक्क के छ यसमा, यसमा येलोइङ हुँदैन। यस्तो मजाको पेन्जर ग्लासको केस केयर अब ओल स्टोरमा आइसकेको छ, जसको जानकारी मैले भिडियोको तल लिङ्क राखिदिएको छु, जहाँ तपाईँले क्लिक गरेर कुन मोडललाई चाहिने कुन कलर तपाईँले चाहिने चुज गरेर अर्डर पनि गर्न सक्नुहुन्छ र प्राइस र कति छ इन्फर्मेसन पनि तपाईँले त्यहीँबाट पाउन सक्नुहुन्छ। यति भन्दै आजलाई बिदा चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।